आजको यो भिडियो मार्फत तपाईहरुलाई उपभोक्ता समितिबाट सम्पन्न गरिने योजनाको सम्झौतापत्र गाउँपालिकाबाट कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। सकले नमस्कार, म मोहन तपदार, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानल AM2 भिजुअल्समा। अब स्टार्ट गरौँ आजको यो भिडियोबाट। यहाँनिर हामीले सर्वप्रथम पहिलो स्टेपमा यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँनिर पहिलो स्टेपमा एक नम्बरमा के रहेको छ त भन्दाखेरि हामीले वार्षिक बजेट तथा योजना किताब अथवा रातो किताबमा सम्झौता गर्न लागेको योजनाको नाम उल्लेख भएको हुनुपर्छ। यदि यो उल्लेख भएको छैन भने हामीले त्यो योजनाको सम्झौता हामीले प्राप्त गर्न सक्दैनौँ। यहाँनिर हामीले गर्न लागेको योजना हाम्रो रातो किताबमा चाहिँ उल्लेख भएको हुनुपर्दछ। र त्यसपछि हामीले दुई नम्बरमा यहाँनिर हेर्न सक्छौँ। हामी दुई नम्बरमा एक नम्बरमा त हाम्रो योजना चाहिँ रातो किताबमा हुनुपर्छ, यहाँनिर हामीले यो गऱ्यौँ। त्यसरी नै दुई नम्बरको कुरा गर्दाखेरि हामीले सम्झौता गरिदिन पाऊँ भनी निवेदन हामीले लेख्नुपर्ने हुन्छ गाउँपालिकामा। र यो निवेदन चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई हामीले सम्बोधन गरेर चाहिँ लेख्नुपर्ने हुन्छ यो निवेदन। र त्यसपछि हाम्रो अर्को रहेको छ 3 नम्बरमा उपभोक्ता समिति जुन गठन गरिएको छ त्यो उपभोक्ता समितिको नाममा एउटा छाप हामीले बनाउनु पर्ने हुन्छ र त्यो छाप पनि तपाईहरुलाई यो चाहिँ के हुन्छ त अनिवार्य हुन्छ। त्यसपछि अर्को चौथो नम्बरको मेन इम्पोर्टेन्ट छ। चौथो नम्बरमा हाम्रो के रहेको छ त भन्दाखेरि उपभोक्ता समितिको गठन। र यो उपभोक्ता समितिको गठन गर्नको लागि चाहिँ हामीले के के कुरामा ध्यान दिनुपर्छ त्यो विषयमा कुरा गर्दाखेरि हाम्रो उपभोक्ता समिति जम्मा 5 सदस्यको हुनुपर्छ। यहाँनिर हाम्रो 5 जनाको सङ्ख्या मिनिमम कम्तीमा हामीले 5 जनाको सदस्यको गठन गर्नुपर्ने हुन्छ। र त्यो 5 जना सदस्यहरूमध्ये महिलाको सङ्ख्या 33% हुनुपर्नेछ भनेर यहाँनिर हामीले त्यसलाई पनि के गर्नुपर्ने हुन्छ त समावेश गर्नुपर्ने हुन्छ। हाम्रो महिलाको सङ्ख्या चाहिँ 33% भनेर हामीले यहाँनिर समावेश गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ यहाँनिर अध्यक्ष, जुन हाम्रो उपभोक्ता समिति जुन गठन गरिएको छ त्यो उपभोक्ता समितिको अध्यक्ष र त्यसको कोषाध्यक्ष वा सचिव, यो तीनटा पदमध्ये अध्यक्ष अनि कोषाध्यक्ष र सचिव पदमध्ये एकजना पदमा चाहिँ के हुनुपर्छ भन्दाखेरि महिला अनिवार्य हुनुपर्छ भनेर यहाँनिर भनिरहेको छ। भनेपछि महिला सदस्य हाम्रो कोषाध्यक्षमा महिला अथवा अध्यक्षमा महिला अथवा कोषाध्यक्षमा महिला अथवा सचिवमा महिला हुनुपर्दछ भनेर यहाँनिर हामीले एउटा अनिवार्य रूपमा चाहिँ हामीले यो कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसपछि वडा अध्यक्ष वा वडा सदस्य मध्ये एकजनाको अध्यक्षतामा आम भेला सम्पन्न भएको हुनुपर्छ। हामी जब उपभोक्ता समिति गठन गर्छौँ र त्यो टोलको त्यो गाउँको आम भेलामा हाम्रो त्यो सम्बन्धित वडाको वडा अध्यक्ष वा त्यस वडामा रहेका जति पनि सदस्यहरू छ तीमध्ये एकजनाको के हुनु पर्यो त अध्यक्षतामा त्यो आम भेला चाहिँ सम्पन्न भएको हुनुपर्छ। र यति भइसकेपछि हामी 5 नम्बरको कुरा गर्दाखेरि 5 नम्बरमा हाम्रो के रहेको छ त भन्दाखेरि अनुगमन समितिको गठन भनेर हामीले गर्नुपर्ने हुन्छ। अनुगमन समिति सँगसँगै र त्यो अनुगमन समितिमा कतिजना सदस्य हुनुपर्छ त भन्दाखेरि कम्तीमा 3 जनाको अनुगमन समिति गठन भएको हुनुपर्छ। र त्यसपछि छैटौँ नम्बरमा यो 5 नम्बर सकिएपछि छैटौँ नम्बरको कुरा गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि उपभोक्ता समितिका सदस्यहरूको नागरिकताको फोटोकपी हामीले पेश गर्नुपर्ने हुन्छ। जति पनि हाम्रो 5 जनाको उपभोक्ता समिति जुन हुन्छ त्यो 5 जनाको नागरिकताको फोटोकपी चाहिँ हामीले पालिकामा चाहिँ पेश गर्नुपर्ने हुन्छ। र त्यसपछि सातौँ नम्बरमा के रहेको छ त भन्दाखेरि उपभोक्ता समितिको अध्यक्ष, कोषाध्यक्ष, यहाँनिर अध्यक्ष, त्यसपछि कोषाध्यक्ष र सचिव तिनैजना अनिवार्य रूपमा गाउँपालिकामा उपस्थित हुनुपर्छ। यदि यी 3 जना मध्ये कोही अनुपस्थित भइदियो भने हाम्रो गाउँपालिकाले चाहिँ तपाईहरुलाई चाहिँ त्यो सम्झौता पत्र चाहिँ दिँदैन अथवा सम्झौता पत्र चाहिँ दिन मिल्दैन भनेर हामीले यो कुरा बुझ्नुपर्ने हुन्छ। त्यसपछि 7 नम्बर कम्प्लिट भइसकेपछि आठौँ नम्बरमा के रहेको छ भन्दाखेरि सम्झौताको लागि वडाको सिफारिस हुनुपर्छ। र जतिखेर हामीले गाउँपालिकामा सम्झौता गर्न आउँछौँ त्यो बेलामा चाहिँ हाम्रो वडा कार्यालयले तपाईहरुलाई चाहिँ एउटा सिफारिस दिएको हुनुपर्छ। र यति भइसकेपछि हामीले गाउँपालिकामा के गर्छौँ त पेश गर्छौँ। र त्यसपछि 9 नम्बरमा के रहेको छ त भन्दाखेरि 9 नम्बरमा के रहेको छ त भन्दाखेरि उपभोक्ता समितिका सदस्यहरूको अनिवार्य रूपमा आम भेलामा उपस्थित हुनुपर्छ। जतिखेर जुन उपभोक्ता समितिका जति पनि सदस्यहरू छन् त्यो सदस्यहरू चाहिँ अनिवार्य रूपमा आम भेलामा चाहिँ उपस्थित हुनुपर्छ र उपस्थित भएको प्रमाणित गर्नको लागि चाहिँ त्यो माइन्युटमा जुन आम भेलाको माइन्युट हुन्छ त्यो आम भेलामा गरिएको जुन माइन्युटमा चाहिँ अनिवार्य रूपमा हस्ताक्षर गरेको हुनुपर्छ। र त्यो सँगसँगै एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि माइन्युटको अन्तिम पानामा जुन निर्णयहरू लेखिसकेको हुन्छ त्यो निर्णय लेखिसकेको अन्तिम पानामा चाहिँ त्यो उपभोक्ता समितिका सम्पूर्ण सदस्यहरूले चाहिँ हस्ताक्षर गरेको हुनुपर्छ। र हामीले क्लोजिङ सिग्नेचर भन्छौँ। त्यो क्लोजिङ सिग्नेचर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त हामीले त्यसमा चाहिँ हुनुपर्नेछ। त्यसपछि 10 नम्बरको कुरा गर्दाखेरि 10 नम्बरमा के भन्छ त भन्दाखेरि वडाको प्राविधिकबाट इस्टिमेट भएको हुनुपर्छ। वडामा जुन योजना छ त्यो योजना त्यो वडामा रहेको प्राविधिकले चाहिँ त्यो योजनाको इस्टिमेट गरेको हुनुपर्छ र त्यसपछि त्यो योजना गापाको इन्जिनियरबाट सदर भएको हुनुपर्छ। यो कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र त्यसपछि अर्को कुरा 11 नम्बरमा के रहेको छ त भन्दाखेरि ब्याङ्क खाता खोल्न उपभोक्ता समितिका अध्यक्ष, कोषाध्यक्ष र सचिवको अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र हुनुपर्छ। किनकि हामीले उपभोक्ता समितिमा 3 जनाको हस्ताक्षर चल्ने गरी हामीले ब्याङ्क खाता खोल्न गइरहेको छौँ भने जसको जसको नाममा ब्याङ्क खाता खोलिन्छ त्यो सम्पूर्णको के हुनुपर्छ त भन्दाखेरि राष्ट्रिय परिचय पत्र हुनुपर्छ। र यो राष्ट्रिय परिचय पत्र यदि भएन भने हामीले त्यो उपभोक्ता समितिको नामबाट चाहिँ ब्याङ्क खाता हामीले खोल्न सक्दैनौँ। र यी 11वटा पोइन्टहरू, 11वटा बुँदाहरू तपाईँहरूले चाहिँ एकदमै मनन गरेर बुझेर र यो अनुसारको तपाईँहरूले चाहिँ यदि डकुमेन्ट्सहरू, तपाईँहरूले दस्तावेजहरू जुटाउनु भयो भने अनि मात्रै गाउँपालिकाले चाहिँ गाउँपालिकाको योजना शाखाले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो योजनाको कन्ट्र्याक्ट अथवा तपाईँको सम्झौता पत्र दिन्छ। गाउँपालिकाले तपाईँहरूलाई चाहिँ के के दिन्छ त भन्दाखेरि एउटा सम्झौता तपाईँहरूलाई बनाइदिएको हुन्छ, सम्झौता पत्र दिएको हुन्छ, सम्झौता पत्र दिन्छ। र यो सँगसँगै तपाईँहरूलाई सम्झौता पत्र सँगसँगै तपाईँहरूलाई कार्यादेश दिएको हुन्छ। कार्यादेश भनौँ काम गर्नको लागि चाहिँ तपाईँहरूलाई चाहिँ आदेश दिएको कार्यादेश पत्र तपाईँहरूलाई दिएको हुन्छ। र त्यो सँगसँगै गाउँपालिकाले तपाईँहरूलाई चाहिँ ब्याङ्क खाता खोलिदिनको लागि चाहिँ एउटा सिफारिस पत्र पनि तपाईँहरूलाई चाहिँ दिन्छ। यहाँनिर ब्याङ्क खाता खोल्ने सिफारिस पत्र तपाईँहरूलाई चाहिँ दिन्छ। र यति भइसकेपछि तपाईँहरूलाई जुन ब्याङ्कको सिफारिस दिएको हुन्छ खाता खोल्नको लागि त्यो ब्याङ्कमा गएर चाहिँ खाता खोल्ने र आफ्नो योजनाको काम चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई तपाईँहरूको सम्झौता पत्र, त्यसपछि तपाईँहरूले लेख्ने जुन निवेदन हुन्छ त्यो निवेदनको ढाँचा कस्तो हुन्छ र त्यसपछि तपाईँहरूले गरेको जुन आम भेला गर्नुपर्ने जुन आम भेला हुन्छ त्यो आम भेलामा गरिने जुन माइन्युट हुन्छ त्यो माइन्युटको नमुना कस्तो हुन्छ भन्ने विषयमा देखाउन गइरहेको छु। यहाँनिर सर्वप्रथम तपाईँहरूले निवेदनको यहाँनिर ढाँचा कस्तो हुन्छ भन्ने कुरा यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँनिर सबभन्दा सुरुमा हामी टपमा हेर्न सक्छौँ, यहाँनिर हामीले जुन लेखेको छ यहाँनिर श्री, अनि त्यसपछि राइट साइडमा तपाईँहरूले यहाँनिर मिति उल्लेख गर्नुपर्ने हुन्छ। यहाँनिर मिति, जुन मिति जुन दिन तपाईँहरू गाउँपालिका जानुहुन्छ त्यो दिनको यहाँनिर मिति लेख्नुहुन्छ। र त्यसपछि प्रमुख प्रशासकीय अधिकृत अथवा तपाईँहरूले कार्यालय प्रमुखलाई सम्बोधन गर्नुपर्ने हुन्छ। यहाँनिर हामीले श्रीमान कार्यालय प्रमुखज्यू भनेर यहाँनिर कमा लेख्ने। अनि त्यसपछि बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5, हाम्रो गाउँपालिका वडा नम्बर 5 मा भएकोले गर्दाखेरि यहाँनिर 5 लेखिएको हो। त्यसपछि मोरङ। अनि त्यसपछि यहाँनिर बिचमा हामीले यसरी विषय हामीले के लेख्नुपर्छ भन्दाखेरि सम्झौता गरी पाऊँ भनेर हामीले विषय लेख्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर हामीले महोदयमा के लेख्नुपर्छ भन्दाखेरि उपरोक्त सम्बन्धमा यो छ कि अब यहाँनिर जुन नाला सहितको बाटो भनिरहेछ, यो भनेको तपाईँको रातो किताबमा जे छ एक्ज्याक्टली हामीले त्यही लेख्यौँ भने सजिलो हुन्छ। तपाईँको रातो किताबमा अथवा तपाईँले गर्न लागेको जुन योजना हुन्छ त्यो योजनाको नाम चाहिँ हामीले ठ्याक्कै यहाँ दिनुपर्ने हुन्छ। त्यसपछि यहाँनिर के लेखेको छ भन्दा नाला सहितको ब्लक बाटोको लागि उपभोक्ता समिति बसी अनि कुन ठाउँ हो त्यो ठाउँको नाम चाहिँ हामीले जस्तै बुढीगङ्गा 1 अथवा यो टोलको भनेर यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। अनि कार्य निर्माणको लागि सम्झौता गरी पाऊँ भनी यो निवेदन पेश गर्दछौँ। यहाँनिर सम्झौता, यहाँनिर सरी सम्झौता भनेर यहाँनिर लेख्ने। अनि त्यसपछि यहाँनिर हामीले के गर्छौँ त भन्दाखेरि जो अध्यक्ष छ यहाँनिर त्यो उपभोक्ता समितिको अध्यक्ष, त्यो अध्यक्षको हामीले के गर्नुपर्ने हुन्छ त यहाँनिर हामीले नाम लेख्नु, निवेदक यहाँनिर अध्यक्ष अनि को छ त त्यो उपभोक्ता समिति यसरी लेख्ने। अनि यहाँनिर गएर हामीले साइन गरिदिने, यो ठाउँमा हामीले साइन गर्छौँ। र त्यसपछि तपाईँहरूको उपभोक्ता समितिको जुन छाप तपाईँहरूले बनाउनु भएको छ त्यो छाप यहाँनिर हामीले लगाउने। र सबभन्दा सुरुमा हामी के गर्छौँ त भन्दाखेरि गाउँपालिकामा गएर हाम्रो प्रमुख प्रशासकीय अधिकृत अथवा कार्यालय प्रमुखमा गएर चाहिँ यो के गर्नुपर्ने हुन्छ, तपाईँहरूले चाहिँ यहाँनिर तोक लगाउनु पर्ने हुन्छ। र तोक लगाइसकेपछि अनि बल्ल हामीले तोक लगाउने। तोक लगाइसकेपछि तपाईँहरूले यहाँनिर त्यो निवेदनलाई चाहिँ दर्ता फाँटमा गएर यहाँनिर हामीले दर्ता गर्नुपर्ने हुन्छ। दर्ता गरिसकेपछि बल्ल हामीले योजना शाखामा यसलाई पेस गर्नुपर्ने हुन्छ। र त्यसपछि अर्को नमुना तपाईँहरूलाई यहाँनिर म देखाउन गइरहेको छु। अर्को नमुना के रहेको छ त भन्दाखेरि तपाईँहरूको यहाँनिर वार्डको सिफारिस, यहाँनिर वार्डको सिफारिस त तपाईँहरूलाई यहाँनिर वार्डले नै आफैले बनाएर दिनुहुन्छ, यसमा खासै समस्या पर्दैन होला। यसरी यो वार्डको हामीले जुन यो सम्झौता गरिदिने भनेको एउटा सिफारिस तपाईँहरूलाई चाहिँ दिनेछ। जस्तै वार्ड नम्बर 5 को रहेकोले गर्दाखेरि यहाँनिर हाम्रो बुढीगङ्गा गाउँपालिकाको यहाँनिर सम्बोधन गरिएको छ। त्यसपछि विषय योजना सम्झौता गरिदिने भनेर लेखिरहेको छ र यो विवरण चाहिँ हाम्रो वडा कार्यालयबाट दिने भएकोले गर्दाखेरि यो चाहिँ खासै अप्ठ्यारो छैन। त्यसपछि अर्को रहेको छ तपाईँहरूलाई यहाँनिर आम भेलाको जुन यो माइन्युट रहेको छ, यो आम भेलाको माइन्युटमा हाम्रो गाउँपालिकाको सचिव अथवा यो सम्बन्धित मान्छे अथवा यो सम्बन्धी कर्मचारी गएर यो माइन्युट बनाइदिनुहुन्छ। र यसमा चाहिँ यो माइन्युटमा के रहेको छ भन्दाखेरि यहाँनिर तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। आज मिति 2007 22 गते शनिबारका दिन बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 स्थित, अब यो कुन टोल हो त्यो ठाउँको नाम दिने, टोलमा नाला सहितको ब्लक बाटो निर्माण गर्न हाम्रो जुन योजना रहेको छ त्यो योजनाको नाम अथवा त्यो योजनाले के काम गर्छ त्यो काम हामीले यहाँनिर चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै नाला सहितको ब्लक बाटो निर्माण गर्न उपभोक्ता समिति गठन गर्नको लागि बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 का वडा सदस्य श्री, अब यहाँनिर वडा सदस्यको ठाउँमा वडा अध्यक्ष पनि हुनसक्छ अथवा कुनै अन्य सदस्य पनि यहाँनिर हामीले कुनै एकजना चाहिँ जनप्रतिनिधि चाहिँ यहाँनिर भएको हुनुपर्छ हैन। यहाँनिर के रहेको छ भन्दा श्री वार्ड नम्बर 5 का वडा सदस्य श्री यहाँ लेख्ने को अध्यक्षतामा बसेको बैठकले तपसिलका प्रस्तावहरूमाथि छलफल गरी निर्णयमा पुग्नका लागि भएको भेलाको उपस्थिति यस प्रकार रहेको छ भनेर यो हामीले चाहिँ यसरी विषयवस्तु चाहिँ यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हाम्रो के रहेको छ त भन्दाखेरि यसरी हामी के के लेख्न सक्छौँ त भन्दाखेरि यहाँनिर 1 नम्बर दिने, यसरी 1 नम्बर दिने, यहाँनिर अब को छ त्यहाँ उपस्थित भएको यहाँ त्यसको यहाँनिर नाम लेख्ने अनि यहाँनिर हस्ताक्षर लेख्ने, अनि फेरि अर्को नाम लेख्ने, यहाँनिर हस्ताक्षर लेख्ने। अब जतिजना उपस्थित हुनुहुन्छ त्यो सम्पूर्ण जनताहरूको यहाँनिर हामीले मान्छेहरूको यहाँनिर हामी के गर्छौँ त नाम लेख्छौँ र हस्ताक्षर लेख्छौँ। र यसमा यो भेलामा चाहिँ अघि पनि हाम्रो एउटा पोइन्ट के रहेको छ त भन्दाखेरि, अघि पनि हाम्रो एउटा पोइन्ट के थियो त भन्दाखेरि जो जो समितिमा बस्छन् त्यो समितिमा बस्ने सम्पूर्णको यहाँनिर चाहिँ के हुनु पर्यो त नाम हुनु पर्यो। यदि समितिमा बस्ने मान्छेहरूको नाम भएन भने त्यो समितिलाई चाहिँ मान्यता दिइँदैन। त्यसले गर्दाखेरि जो जो समितिमा बस्न चाहनुहुन्छ त्यो समितिमा बस्ने मान्छेहरूको यहाँ चाहिँ नाम छ र यहाँ हस्ताक्षर चाहिँ के हुनुपर्छ त, अनिवार्य रूपमा चाहिँ हुनुपर्छ समितिका मान्छेहरू। र त्यसपछि यति भइसकेपछि हामीले यहाँनिर अर्को के लेख्छौँ त भन्दाखेरि यो भेलामा हाम्रो सपोज that यहाँनिर 24, 25, 26 जना भइरहेछ र त्यसपछि हामीले के गर्नुपर्ने हुन्छ, यहाँनिर प्रस्ताव यहाँनिर लेख्नुपर्ने हुन्छ। र प्रस्तावमा यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ प्रस्तावमा के के छ त भन्दाखेरि फर्स्टमै हाम्रो के रहेको छ भन्दाखेरि 1 नम्बरमै हाम्रो उपभोक्ता समिति गठन गर्ने भनेर यहाँनिर हामीले लेखिरहेछौँ। त्यसपछि अर्को रहेको छ, अर्को यहाँनिर हामीले हेर्न सक्छौँ अनुगमन समिति गठन सम्बन्धमा। अब उपभोक्ता समिति सँगसँगै हामीले अनुगमन समिति पनि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ त, लेख्नुपर्ने हुन्छ अथवा हामीले गठन गर्नुपर्ने हुन्छ। र त्यसपछि 3 नम्बरमा के रहेको छ, ब्याङ्क खाता खोल्ने सम्बन्धमा हाम्रो ब्याङ्क खाता खोल्ने सम्बन्धमा पनि हामीले प्रस्ताव लिएर जानुपर्ने हुन्छ अथवा निर्णय हामीले लेख्नुपर्ने हुन्छ। अनि त्यसपछि सम्झौता सम्बन्धमा गाउँपालिकासँग अब सम्झौता गर्नु पर्यो भने यहाँनिर सम्झौता सम्बन्धमा पनि यहाँनिर हामीले प्रस्ताव लिएर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। र त्यसपछि यहाँनिर हामीले निर्णयहरू के के गर्ने त भन्दाखेरि त्यही प्रस्ताव नम्बर 1 मा जे गरिएको छ त्यही अनुसार चाहिँ हामीले यहाँनिर निर्णय गर्नुपर्ने हुन्छ। यहाँनिर के भन्छ त भन्दाखेरि प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा अनि यहाँनिर हाम्रो जुन छ त्यो ठाउँको नाम यहाँनिर हामी नाम दिने मा नालासहित ब्लक बाटो निर्माण गर्नको लागि तपसिलका व्यक्तिहरूको निर्माण उपभोक्ता समिति गठन गर्ने निर्णय सर्वसहमतिबाट गरियो भनेर यहाँ लेख्छ। अब त्यसपछि यहाँनिर हामी 1 नम्बरमा को को छ अध्यक्ष, यहाँनिर हाम्रो अध्यक्ष लेख्ने, अनि त्यसपछि सचिव लेख्ने, अनि कोषाध्यक्ष को हो, अनि सदस्य र अर्को सदस्य। अब यहाँनिर यो जुन तीनजनाको नाम छ, हाम्रो तीनजनाको नाममध्ये एकजना चाहिँ के हुनुपर्छ त भन्दाखेरि यो हाम्रो अर्को पोइन्ट के रहेको छ त भन्दाखेरि हाम्रो अध्यक्ष वा सदस्य, अध्यक्ष यो जुन हाम्रो अध्यक्ष छ अथवा यो सचिव र यो कोषाध्यक्षमा चाहिँ के हुनुपर्छ, तीनजना मध्ये तीनटा पदहरूमध्ये कुनै एउटा पदमा चाहिँ के हुनु पर्यो, महिला हुनु पर्यो। यो चाहिँ एकदमै अनिवार्य रहेछ, कि त यसमा, कि त यसमा, कि त यसमा, तीनटा मध्ये कुनै एउटामा चाहिँ महिला सदस्य अनिवार्य हुनैपर्छ। र त्यसपछि हामीले अर्को हेर्न सक्छौँ 2 नम्बरमा। 2 नम्बरमा के रहेछ भन्दाखेरि प्रस्ताव नम्बर 2 माथि छलफल गर्दा माथि उल्लेखित निर्माण कार्यको रेखदेख गर्नका लागि तपसिल व्यक्तिहरूलाई अनुगमन समितिमा गठन गर्ने निर्णय सर्वसहमतिबाट गरियो। अनि यहाँ फेरि अनुगमन समिति जो छ त्यो अनुगमन समितिको सदस्य चाहिँ यहाँ चाहिँ लेख्ने। यसमा चाहिँ फेरि महिला हुनुपर्छ भन्ने कुरा यहाँनिर उल्लेख नभएकोले गर्दाखेरि यसमा चाहिँ आवश्यक पर्दैन। अनि त्यसपछि यहाँनिर हामीले प्रस्ताव नम्बर 3, हामी प्रस्ताव नम्बर 3 मा यहाँनिर हामीले कुन ब्याङ्कमा खाता खोल्ने यहाँनिर हामीले ब्याङ्क सहितको यहाँ नाम सहितको यहाँनिर हामीले उल्लेख गर्नुपर्छ। यहाँनिर सप्तकोशी विकास ब्याङ्कमा खाता खोल्ने भनेर यहाँनिर हामीले निर्णय गर्दैछौँ। र त्यो सँगसँगै कसो कसो हस्ताक्षर चल्ने त भन्दाखेरि यहाँनिर लेखिरहेछ सञ्चालनमा अध्यक्ष, अनि त्यसपछि सचिव, त्यसपछि कोषाध्यक्षको संयुक्त हस्ताक्षरमा सञ्चालन गर्ने निर्णय गरियो। यहाँनिर हामीले त्यो पनि कुन ब्याङ्कमा र कसो कसो हस्ताक्षर चल्ने भनेर यहाँनिर हामीले उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसपछि 4 नम्बरमा सम्झौता गर्नको लागि चाहिँ रहेको छ। यहाँनिर माथि छलफल गर्दा नाला निर्माण समितिले बुढीगङ्गा गाउँपालिका वडा नम्बर 5 कार्यालयबाट निर्माण कार्यको सिफारिस लिई बुढीगङ्गा गाउँपालिकामा अविलम्ब सम्झौता गर्ने निर्णय सर्वसमितिबाट निर्णय गरियो। भनेपछि हामीले वडा कार्यालयबाट अब गाउँपालिकामा के अरे सम्झौता गर्नको लागि जानुपर्छ भन्ने कुरा पनि यहाँनिर हाम्रो निर्णय गरियो। र यसरी नै हाम्रो माइन्युट चाहिँ आम भेलाको माइन्युट चाहिँ यस्तो किसिमको फर्मेटमा चाहिँ हुनुपर्छ। र यो अन्तिम पेजमा जुन यो निर्णय पछाडि जुन लेखेको छ यहाँनिर चौथो नम्बरको निर्णय, यो अन्तिम पेजमा पनि जति पनि हाम्रो उपभोक्ता समितिका सदस्यहरू छन् सम्पूर्ण सदस्यहरूको चाहिँ यहाँनिर अन्तिममा हाम्रो क्लोजिङ सिग्नेचर यहाँ चाहिँ हुनुपर्छ र यो चाहिँ फेरि अनिवार्य छ। हामीले यसरी यो कुरा चाहिँ बुझ्नुपर्छ। र त्यसपछि अर्को नमुना म तपाईँहरूलाई देखाउँछु। अर्को एउटा ढाँचा हाम्रो के रहेको छ त भन्दाखेरि यहाँनिर हाम्रो जस्तै कन्ट्र्याक्ट कस्तो हुन्छ, वर्क पर्मिट कस्तो हुन्छ, यहाँनिर हाम्रो कन्ट्र्याक्ट हेर्न सक्छौँ। हाम्रो यहाँनिर यसरी कन्ट्र्याक्ट हाम्रो यस्तो खालको तपाईँहरूलाई गाउँपालिकाले चाहिँ यो प्रिन्टेड फर्मेटमा तपाईँहरूले चाहिँ यसरी उपलब्ध गराउँछ। यहाँनिर तपाईँको बुढीगङ्गा गाउँपालिका अनि त्यसपछि यहाँनिर उपभोक्ता समितिको तपाईँको के नाम छ अनि त्यही अनुसारको कति बजेटको छ, कहाँनिर छ त्यो एड्रेस, वडा स्तरीय हो कि गाउँपालिका स्तरीय हो, सबै कुराहरू चाहिँ यहाँनिर उल्लेख गरेर तपाईँहरूलाई चाहिँ यसरी दिन्छ। र त्यसमा को को सदस्यहरू हुनुहुन्छ सब उपभोक्ता समितिमा सबै सदस्यहरूको यहाँनिर चाहिँ तपाईँहरूलाई चाहिँ नागरिकता नम्बर नाम चाहिँ यहाँनिर दिएको छ। र अर्को कुरा यहाँनिर के बुझ्नुपर्छ त भन्दाखेरि जो जो तपाईँहरूको जुन सचिव हुनुहुन्छ अनि त्यसपछि कोषाध्यक्ष हुनुहुन्छ, सम्पूर्णको यहाँ चाहिँ मोबाइल नम्बर चाहिँ अनिवार्य यो चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ, ताकि हामीले भोलि पर्सि कसैलाई सम्पर्क गर्नु पर्यो भने सजिलै तरिकाले सम्पर्क गर्न सकियोस् भनेर यहाँनिर हामीले चाहिँ मोबाइल नम्बर चाहिँ यहाँनिर तपाईँहरूले चाहिँ तिनजनाको एटलिस्ट तिनजनाको मोबाइल नम्बर चाहिँ हामीले उपलब्ध गराउनु पर्ने हुन्छ, एउटा अध्यक्ष, सचिव र कोषाध्यक्षको। र त्यसपछि अनुगमन समितिमा को को हुनुहुन्छ, अनुगमन समितिको जुन संयोजक छ उसको मोबाइल नम्बर चाहिँ यहाँनिर दिँदा चाहिँ एकदमै राम्रो हुन्छ। यहाँनिर हाम्रो संयोजकमा जो हुनुहुन्छ उसको मोबाइल नम्बर दिने। अनि त्यसपछि उपभोक्ता समिति कहिले गठन भयो त्यो लेखिन्छ, अनि त्यसपछि कतिजना भयो त्यो पनि लेखिन्छ र योजना सुरु हुने मिति तपाईँहरूले कहिलेदेखि योजनालाई सुरु गर्नको लागि चाहिँ सुरु गर्नुहुन्छ त्यसको यहाँनिर हामीले मिति दिनुपर्ने हुन्छ। अनि त्यसपछि अन्तिम कहिले हुन्छ योजना सम्पन्न हुने मिति त्यो पनि उल्लेख भएको हुन्छ। यसरी नै हाम्रो सम्झौता चाहिँ तपाईँहरूले चाहिँ यसरी हेर्न सक्छ। यसमा चाहिँ हाम्रो प्रमुख प्रशासनिक अधिकृतको यहाँनिर नाम भएको हुन्छ। अनि त्यसपछि तपाईँहरूको तिनजनाको उपभोक्ता समितिको तर्फबाट चाहिँ यो सम्झौता पत्रमा चाहिँ यहाँनिर हामीले हस्ताक्षर हुन्छ र उपभोक्ता समितिको यहाँनिर छाप, त्यसपछि यहाँनिर हाम्रो कार्यालयको छाप, अनि त्यसपछि प्रमुख प्रशासनिक अधिकृतको यहाँनिर सिग्नेचर हुन्छ। र यसरी नै हाम्रो गाउँपालिकाले तपाईँहरूलाई चाहिँ सम्झौता पत्र चाहिँ उपलब्ध गराउँछ। त्यो सँगसँगै तपाईँहरूलाई चाहिँ ब्याङ्क खाता खोलिदिने भनेर यसरी पालिकाले पनि फेरि तपाईँहरूलाई चाहिँ यो अनुसारको यो फर्मेटमा ब्याङ्क खाता खोलिदिन्छ। यसरी श्री सप्तकोशी डेभलपमेन्ट ब्याङ्क टङ्की सुनवारी, अनि यसरी को को यसमा बस्ने, कसको हस्ताक्षर चल्ने भन्ने कुरा चाहिँ यहाँनिर उल्लेख भएको हुन्छ। र त्यसपछि वर्क पर्मिट तपाईँहरूलाई कार्यादेश कस्तो हुन्छ यहाँनिर हामीले कार्यादेश पनि यहाँनिर हेर्न सक्छौँ। यसरी कार्यादेश दिएको सम्बन्धमा त्यही दिन तपाईँहरूलाई चाहिँ कार्यादेश पनि दिन्छ। कार्यादेश अनि यसरी हामीले कार्यादेश दिन्छ। र यो कार्यादेश कसलाई कसलाई बोधार्थमा जान्छ त भन्दाखेरि वार्ड नम्बर 5 को जुन वडामा तपाईँहरू हुनुहुन्छ त्यो वडामा चाहिँ त्यो वडा कार्यालयमा यो जान्छ। अनि त्यसपछि हाम्रो पालिकाको प्राविधिक शाखामा जान्छ। हस्त, धन्यवाद।